अब हाम्रो पूर्व मन्त्री, पर्यटन मन्त्री अहिलेको माननीय सुदन किराँती ज्यूको पहल अनि हामी स्थानीय यहाँ हाम्रो नगर पार्टी, हामी जनप्रतिनिधि सबैजना भएर तपाईँहरूलाई यहाँ सहयोग गर्ने भनेर निर्णय गरेर हामी आयौँ।
लुगा खानु तपाईँ, म अहिले खानु। तपाईँ खानु, म अहिले आउँछु। यहाँ बस्नु
अनि बुवा आमासँग दाजुभाइसँग सल्लाह गर्दाखेरि ठिक छ, हुन्छ, हामी यसमा सहमत छौँ भन्ने खालको कुरा उहाँहरूबाट पनि भइसकेको छ होइन।
मेरोहरू आउँदैछ फोन गरेर
बसेर मलाई चाहिँ छिटो।
अनि अहिले भर्खरै मात्र आमा बुवाले पनि पूर्व हाम्रो पर्यटन
म यहाँ कहिले आएको थाहा छ तिमीलाई?
ए खोइ कान्छालाई पनि च्याङ च्याङ गर्दै थियो उहाँ।
मन्त्री सुदन किराँतीसँग फोनमा कुरा गर्नुभयो। अब तपाईँहरूको लागि हामी सबैजना मिलेर एउटा समिति बनिएर हामी चाहिँ नेपाल कम्युनिस्ट पार्टी, नेकपा माओवादी केन्द्र पार्टीको हुनुहुन्छ हाम्रो माननीय सुदन किराँतीज्यू। तपाईँले भन्दै हुनुहुन्थ्यो नि भिडियोमा प्रचण्ड भन्ने, उहाँ प्रचण्ड हाम्रो पार्टी अध्यक्ष, उहाँ प्रचण्डको पार्टीबाट हामी होइन, अनि हामी सबै भएर तपाईँहरूको लागि एउटा गरी खाने ठाउँ र घर बनाइदिने भन्ने हाम्रो निर्णय भएको अनुसार अब यहाँ
लुम्बुङ
लुम्बुङमा चाहिँ हाम्रो कृष्ण कुमार राई हुनुहुन्छ। उहाँले चाहिँ
साइला भाइको
साइला भाइको छेउमा भन्नु न।
साइला भाइको छेउमा, तपाईँको साइला भाइको छेउमा त्योमा लगभग 7-8 रोपनी जति जग्गा तपाईँहरूलाई घर बनाउने जग्गा र गरी खाने जग्गा सहित दिने कुरा भएको छ।
यतापट्टि यतापट्टि
त्यो निर्णय भइसक्यो। उहाँले जग्गा दुई ठाउँ देखाउनु भएको थियो, एउटा चाहिँ अलिक माथि उहाँकै घर छेउमा र एउटा चाहिँ तल। अब आमा बुवालाई भन्दाखेरि हामी छोराको छेउमा हुन्छौँ, नजिकै पनि हुन्छ, हामी त्यहीँ बस्छौँ भन्नुभयो। अनि त्यो भएकोले गर्दा त्यहीँ गर्ने भन्ने कुरा भयो। अब आजैदेखि हामी यो कामलाई अगाडि बढाउँछौँ। तपाईँको चाहिँ के छ त यसमा भन्नुहोस् त। हिजो तपाईँसँग त सामान्य कुरा भयो अरू अरू विषयमा होइन। अब पहिले चाहिँ हाम्रो पनि कुरा थियो घरमा जाने, बुवा आमासँग पहिले सल्लाह गर्ने, अब बुवा आमाको इच्छा कस्तो हुन्छ, अब उहाँहरूको इच्छा भयो र सहमत हुनुभयो भने यो काम अगाडि बढाउने भन्ने हिसाबले हामी आएको। तपाईँ यसमा के भन्नुहुन्छ भन्नुहोस् त? हजुर हजुर। ए अनि हजुर हुन्छ। अब तपाईँ त्यहाँको तपाईँको कामहरू मिलाएर काठमाडौँ आएर यता आउनु होला। अनि तपाईँको नागरिकताको काम पनि हामी अगाडि बढाउँछौँ। हिजो मैले तपाईँलाई भनेको थिएँ नि त होइन, तपाईँ आउनु, आएपछि तपाईँको नागरिकताको काममा म सल्लाह के अरे सहयोग गरेर तपाईँले नागरिकता दिलाउने काममा म लागि पर्छु। त्यो भएकोले गर्दा तपाईँ आएर समय त्यता मिलाएर तपाईँको काम व्यवहार मिलाएर आउनु। अनि अब हाम्रो के छ भने सब माथि पनि कुरा भइसकेको छ माननीयज्यूसँग। के कुरा भएको छ भने दसैँभन्दा अगाडि दसैँसम्ममा चाहिँ तपाईँहरूलाई घर हस्तान्तरण गर्ने, तपाईँहरूलाई नयाँ घर बनाएर त्यो नयाँ घरमा बसेर दसैँ मनाउने एउटा त्यो वातावरण बनाउने चाहिँ हाम्रो सल्लाह भइरहेछ। त्यो भएकोले त्यसरी हामी लागि पर्छौँ। दसैँभन्दा अगाडि तपाईँहरूलाई हामी नयाँ घर बनाएर तपाईँहरूलाई हामी जिम्मा लाउँछौँ है। अब तपाईँ हुन्छ, अब तपाईँ यता आउने अनि यतै बसेर तपाईँ हामी सबै मिलेर गरेर यो कामलाई सफल बनाउनु पर्छ। तपाईँ घर आउनुहोस् है। ए हजुर, ए हजुर, हुन्छ हुन्छ, ए हुन्छ, तपाईँको त्यता काम मिलाएर चाँडै आउनुहोस् है।
दसैँभन्दा अगाडि नै।
हुन्छ, अब आएर गर्नुहोस्। अनि तपाईँ हामी सबैजना बसेर एक ठाउँ भएर सबै कुराहरू गर्नुपर्छ। अब यहाँ बुवा आमा खुसी हुनुभयो, तपाईँ जस्तै उहाँहरूले पनि अब ठिक छ भन्नुभयो, खुसी हुनुभएको छ। दाजुभाइ सबैजना हुनुहुन्छ, हामी सँगै छौँ सबैजना।
अब हामीले गर्न सक्ने सहयोग तपाईँहरूको लागि हामी गर्ने नै छौँ है। ल हुन्छ, ल हस् हस् हस्, ए हस् हस्, हुन्छ, ल हस्।